प्रमुख अतिथिज्यूको परिचय प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय व्यक्तित्व रोटरी डिस्ट्रिक्ट 3292 नेपाल भुटानका district governor Rotarian Kiranlal Shrestha Rotary Club of पोखराका संस्थापक सदस्य एवं सदस्य सचिवको रूपमा सन् 1997 जुन 11 का दिन प्रवेश गर्नुभएको हो। उहाँ व्यावसायिक प्रशासन तथा अन्तर्राष्ट्रिय मार्केटिङमा स्नातक हुनुहुन्छ। उहाँले रोटरीका सबै एभिन्युजमा रहेर सेवा गरी थुप्रै सफल परियोजनाको नेतृत्व समेत गरिसक्नु भएको छ। रोटरी मार्फत उहाँले नेतृत्व गर्नुभएका परियोजनाहरूमा हंसपुर गाउँपालिका तथा भरतपोखरी गाउँपालिकाको खानेपानी परियोजना, ज्ञानोदय आधारभूत विद्यालयको शिक्षण भवन निर्माण परियोजना तथा रोटरी डायलिसिस सेन्टरहरू अविस्मरणीय परियोजनाहरू हुन्। डिस्ट्रिक्ट गभर्नर रोटरियन किरणलाल श्रेष्ठज्यू गभर्नर स्पेशल रिप्रेजेन्टेटिभ भएर रोटरी क्लब अफ दमौलीलाई सन् 2000 जुन 30मा चार्टर गराउनु भएको छ। उहाँ रोटरी वर्ष 2010 2011मा उहाँ असिस्टेन्ट गभर्नर भएर सेवा गर्दा Best Assistant Governor of the इयरबाट सम्मानित पनि हुनुभएको छ। उहाँ रोटरी डिस्ट्रिक्ट 3292मा डिस्ट्रिक्टका विभिन्न कमिटीमा कमिटी चेयर भई जिम्मेवारी पूरा गरिसक्नु भएको छ। उहाँ डिस्ट्रिक्ट अफेयर्समा अनुभवी हुनुहुन्छ। रोटरियन किरणलाल श्रेष्ठले चेयरपर्सनको रूपमा सन् 2017मा आयोजित National Conference on Literacy and WASH in School Nepal सफलतम भूमिका निर्वाह गर्नुभएको थियो। स्मरण रहोस्, उक्त कार्यक्रमलाई सम्मानित राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले प्रमुख आतिथ्यता गर्नुभएको थियो। सन् 1980देखि रोटरियन किरणले मथुरा साहुको पसल नामको प्रख्यात पारिवारिक व्यवसाय सञ्चालन गरिरहनु भएको छ। यस्तै 1994बाट खानेपानीको बोटलिङ गरी टुडेज वाटरको ब्रान्ड स्थापित रहेको छ। त्यस्तै रिक्रिएसन सेन्टर तथा पेट बोतल इन्डस्ट्रिज सञ्चालन गरिरहनु भएको छ। यसरी उहाँ प्रसिद्ध व्यवसायीको रूपमा समेत रहनु भएको छ। गभर्नर किरण टिआरएफ मेजर डोनर हुनुहुन्छ। उहाँका श्रीमती गीता तथा दुई छोराहरू रोटरियन कपिल किरण तथा रोटरेक्टर कुशल किरण हुनुहुन्छ। उहाँहरू पीएचएफ सस्टेनिङ मेम्बर रहनु भएको छ। रोटरियन किरण विभिन्न सामाजिक संस्थाहरूमा पनि संलग्न रहनु भएको छ। केहीका नामहरू यस प्रकार छन्। पोखरा जेसिस अध्यक्ष 1989, नेपाल क्यान्सर रिलिफ सोसाइटीका संस्थापक सचिव, नेपाल कुष्ठरोग निवारण समाजका आजीवन सदस्य, नेपाल नेत्रज्योति संघका आजीवन सदस्य, चेम्बर आन्दोलनका दशकौंको अनुभव सँगाल्नुभएका व्यक्तित्व हुनुहुन्छ।
And rooftop of the world. Thank you. Raju. आज यस समारोहका र 19-20का अध्यक्ष रोटरियन भाइ, मेरो अध्यक्ष प्रेसिडेन्ट राजु पौडेल र फर्स्ट लेडी सरिता पौडेल, 18-19का अध्यक्ष डाइनामिक लिडर कपिल बाबु खनाल र उहाँको first lady spouse Parvati Khanal, past district governor Rabindra Piyaji, charter president KL भूषणज्यू र पोखरा क्लब गठन गर्ने जीएसआर पास्ट प्रेसिडेन्ट महेन्द्रलाल प्रधानज्यू, again assistant governor, district official and the gracious spouses, ladies over here who are blooming in this august gathering. Rotaractors, Interactors, पत्रकार बन्धुहरू, गण्यमान्य व्यक्तिहरू र मेरो आत्मीय रोटरीका दाजुभाइ दिदीबहिनीहरूलाई म शत शत प्रणाम गर्न चाहन्छु। वास्तवमा आजको दिन मैले ज्यादै गौरवको दिन महसुस गरेको छु र आजको दिन सर्वप्रथम त म 19-20का प्रेसिडेन्ट राजु पौडेललाई म बधाई दिन चाहन्छु र मलाई विश्वास छ राजु र सरिताले एउटा नयाँ आयाम थप्नेछ। रोटरी चितवनको गरिमामय इतिहास जुन 3 दशक लामो छ, त्यसमा एउटा इँटा थप्नेछ। Congratulation Raju and Sarita, please give a big hands to them. त्यसै गरी कपिल अर्थात् महादेव, देवाधिदेव महादेव र उहाँको श्रीमती पार्वती, त्यो जोडी मिलेपछि त अवश्य केही नयाँ घटना भइहाल्छ, ब्रह्माण्डमा असर परिहाल्छ नि। र चितवन रोटरीमा उहाँले जुन ल्याउनु भयो कामको प्रगति, रोटरीलाई एकजुट बनाउने, त्यसको लागि पनि उहाँलाई बधाई दिन चाहन्छु। बधाई तपाईँलाई। मैले सम्बोधनमा क्रममा च्याम्बरका मुभमेन्टका हाम्रा सहनलाल प्रधान र अन्य चितवन उद्योग सङ्घका साथीहरूलाई पनि छुट्न गएँ र यस चितवन क्लबका दाताहरू जसले चितवनलाई अग्रगामी भूमिका खेल्न मद्दत गर्नुभयो, तपाईँहरूलाई पनि हार्दिक हार्दिक अभिवादन। वास्तवमा चितवन क्लब नभएको भए म आउने थिएन। आज म रोटरीको गभर्नर किन भएँ भन्दाखेरि because of you, you all. So I like to salute you all. Thank you very much for bringing new club in Pokhara. तपाईँको 3 दशक लामो सेवाले चितवनलाई मात्र गरेका छैन, तपाईँहरूले धेरै क्लब अगाडि बढाइराख्नु भएको छ। भर्खरै हाम्रो बुटोलका अध्यक्ष दिल्लीले भन्नुभयो 11वटा क्लब र 15वटा रोट्र्याक्टर आरसिसी। त्यसै गरी पोखरामा पनि रोटरी क्लब पोखरा जुन तपाईँहरूको स्नेह र आतिथ्यमा खुलिएको थियो, त्यसले पनि ठुलो धेरै क्लब र धेरै रोट्र्याक्टरहरू धेरै रोटरी मुभमेन्टमा काम गरेछ। यो सबै तपाईँहरू नभए यो सम्म यो हुने थिएन। त्यसकारण आज यस समारोहमा यस क्लबका संस्थापक केएल भूषणज्यू र यस क्लबका बाट प्रतिनिधि पठाएको हाम्रो लागि जीएसआर हुनुभएका महेन्द्रलाल प्रधानलाई म हार्दिक हार्दिक अभिवादन र सम्मान गर्न चाहन्छु। यसले एउटा के चरितार्थ भन्छ भने thousand of candle can be lighted from the single candle and the life of candle not be certain. Happiness never decrease being shared. खुसी जति बाँड्यो त्यति बढ्छ, दुःख जति भयो त्यो घट्छ। वास्तवमा यस क्षेत्रमा रोटरीको लागि आन्दोलन गर्ने सम्पूर्ण चितवनवासीहरूलाई म हार्दिक हार्दिक नमन गर्न चाहन्छु। अब तपाईँहरूले एउटा गभर्नर दिनुभयो, now you have to go to beyond the club level. आज मात्रै हामीले करिब करिब 14 करोड रुपियाँको हामीले प्रोजेक्टका कुरा गऱ्यौँ। मलाई यति विश्वास छ, म दावा गर्न चाहन्छु, काठमाडौँका क्लबहरूलाई पनि म घुमिसकेँ, जुन साथी पिडिजी हुनुहुन्छ कि तिनीहरूले पनि यो आँट्न सकेको छैन। उहाँको खल्तीबाट पनि 25,000 निकाल्न गाह्रो छ, तर आज मोफसलका क्लबहरू करोडौँ करोडौँ कुरा, केएल भूषणज्यू संस्थापकले 1 करोड, यस्तै अन्य साथीहरूले करोडौँ करोडौँ दिएर जुन हाम्रो भट्टराईजीले जग्गा र 50 लाख दिनुभयो, त्यसलाई हामीले मनन गर्नुपर्छ, सम्मान गर्नैपर्छ। रोटरी तपाईँहरूको कारणले गर्दाखेरि बढिरहेको छ। निश्चय नै रोटरी मुभमेन्ट नेपालमा निकै गहराइमा पुगेको छ। अब यस मुभमेन्टलाई तपाईँहरू हामीहरू मिलेर अझ बढी संवेदनशील भएर यसलाई हेर्नु छ र हाम्रा जुन समुदाय जहाँ रोटरी आवश्यक छ त्यहाँलाई पुर्याउनै छ। निश्चय नै म आज तपाईँहरूको समक्ष रोटरी इन्टरनेसनल कुरा गर्न गइरहेको छैन। तपाईँहरूले गर्नुभएका करुणालयको काम, जसको अगुवाई अहिले रोटरी नेपालका अरू क्लबले पनि गरिरहेको छन्। राष्ट्रकवि माधव घिमिरेको एउटा उक्ति याद आउँछ, ढुङ्गाको कापमा पनि उम्रन्छ पिपल, सृजना शक्ति कहिल्यै हुँदैन विफल। वास्तवमा तपाईँहरूले जुन सृजना गर्नुभयो त्यसले चाहिँ गतिशील लिएको छ, नेपालमा रोटरी मुभमेन्ट ल्याएको छ। धन्यवाद चितवन रोटरीका साथीहरूलाई। इन्स्टलेसनमा 10 जना मेम्बरले गर्यो, अस्ति बुटोल डाउन टाउनकोले 8 जना गर्यो। हरेक क्लबमा जाँदाखेरि हरेक क्लबले 8देखि 10, even though my target is 20% growth, मैले करिब करिब 4780मा 20% गर्दा 900 जना हुँदाखेरि गर्नुपर्छ। तर म विश्वास छु मेरा क्लबका साथीहरू, प्रेसिडेन्ट जसलाई म टर्च बियरर अफ 1920 भन्छन्, जो उज्यालो बोकेर र राको बोकेर विकासको लागि र समुदायको लागि हिँड्छन्, उहाँहरूले 20% के 25% ग्रोथ गर्ने निश्चित छु। तपाईँहरू यसमा आश्वस्त हुनुहोस्। Life does not better by chance, it's get better by change and hard work. निश्चय नै यी केही वर्षमा रोटरी साथीहरूले निश्चय नै मेहनत गरेका छन् र यो मेहनतको फल हामीले पाएका छौँ। भनिन्छ, wish you best, best will come back. हामीले भर्खरै पास्ट डिस्ट्रिक्ट गभर्नरले भन्नुभयो कुरान, बाइबल र गीताको कुरा। गीतामा पनि लेखेछ, बाइबलमा पनि लेखेछ, कुरानमा पनि लेखेछ, आफ्नो कमाइको दशांश दिने भनेर। त्यसकारण रोटरीले दशांश दिने हो। एज अ रोटरियन तपाईँ फरवर्ड ट्रेस र ट्रान्सप्यारेन्सी त छँदैछ, तर आफ्नो दशांश दिएर रोटरी नेपाललाई अझ बढी दरिलो बनाउनु। तपाईँहरूले र हाम्रो पास्ट डिस्ट्रिक्ट गभर्नरले के कल्पना गरेछ कि रोटरी नेपाल विश्वको टप 10मा हुनु पर्यो। हामी त्यस उकालोमा छौँ। भर्खरै यहाँ बस्दा बस्दा हामीलाई मेल आयो कि पास्ट डिस्ट्रिक्ट गभर्नर बासु गोल्यान आरआरएफसीको पदमा चयन हुनुभएको छ। यसको लागि पनि हामी खुसीको कुरा हो। र म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, as a mother club you deserve the best of best. I salute your contribution, dedication. तर तपाईँहरू यहीँ मात्र खुम्चिएर नबस्नुहोस्। अब बियोन्ड the club level जानै पर्छ, जानै पर्छ। त्यसको अर्को उपाय छैन, नत्र भने ल अफ डिमिनिसिङ रिटर्न लागू हुन्छ। Either you have to go up, otherwise you will get down. ल, अन्तमा अध्यक्षज्यूलाई म के भन्न चाहन्छु भने, if you don't have goals, you will always work for others. So you must do it. You must dream it. Dream is made for fulfill. When you dream, you can wish. When you wish, you can fulfill. Nothing is impossible. Impossible मा IM लेख्यो भने possible. And Rotary can make it happen. We made it. We have already happened it. देख्नु भएन हामीले गरेको काम। कल्पना गर्न सक्छ, केएल भूषणजीले 1 करोड चन्दा दिनुभएको, हाम्रो उदय कुमार पियाजीले 3 करोडभन्दा बढी चन्दा दिनुभयो। त्यो हाम्रो कमिटमेन्ट, हामीले गरेका राम्रो कामले उहाँले दिनुभएको हो। भट्टराईजी, जोसँग म पोखरामा हामी सँगै टेनिस पनि खेल्थेँ, उहाँले यस्तो देला भनेर कल्पना पनि गर्न सकेको थिएन, तर रोटरीको कारणले उहाँ आज दिनुभयो। र यस्ता यस्ता थुप्रै थुप्रै मानिसहरू छन् जो रोटरीलाई अगाडि बढाउन चाहिरहेछ र तपाईँहरूको गर्नुभएको कामले गर्दाखेरि अवश्य पनि रोटरीको गरिमा बढ्नेछ। र यो वर्ष साँच्चै नै अद्भुत भएको छ। हिजो मात्र हामीले लुम्बिनीमा गएका थियौँ। गत वर्ष माननीय स्वर्गीय माननीय पर्यटन मन्त्री रविन्द्र अधिकारीजीले हामीलाई एउटा जग्गा लुम्बिनीमा दिनुभएको थियो, रोटरी पिस पार्क भनेर। तर हिजो हामी जाँदाखेरि त्यहाँका उपाध्यक्ष भिक्षु मैत्रेयसँग कुरा गर्दाखेरि उहाँले हामीलाई एउटा होइन 3टा जग्गा दिनुभयो। 80-80 मिटरको जग्गा जुन चाहिँ मायादेवी मन्दिरको गार्डन पस्ने ठाउँको अगाडि अलरेडी डेभलप छ, त्यसमा चाहिँ रोटरी गार्डन बनाउने दुईवटा जग्गा दिनुभयो र अर्को एउटा 80 मिटरको जग्गा रोटरी फरेस्ट बनाउने। के रोटरीप्रति यो उहाँको सदाशयता होइन? त्यसै गरी हामीले रोटरीलाई अझ बढी गरिमामय बनाउन यो वर्षदेखि रोटरी क्रेडिट कार्ड्स सिद्धार्थ ब्याङ्कसँग मिलेर गरेछौँ, जसले गर्दा तपाईँको रोटरीको परिचय त्यहाँ चिनिन्छ भने तपाईँलाई 1 लाख रुपियाँको क्रेडिट सुविधा छ भने विभिन्न ब्याङ्कहरूसँग र विभिन्न डिपार्टमेन्टसँग सहकार्य गरेर हामीले डिस्काउन्टको व्यवस्था पनि गरिरहेको छौँ। त्यसको पनि फाइदा उठाउन म अनुरोध गर्दछु। र यो वर्ष जुलाईको अन्ततिर हामीले रोटरी न्युज जुन चाहिँ हामीले केही वर्षदेखि पाइरहेका छैनौँ पैसातिर पनि, अब जुलाईको अङ्कदेखि रोटरी न्युज तपाईँहरूको घर दैलोमा पुग्नेछ। त्यसै गरी 2019-20 देखि गुड गभर्नेन्स अवार्ड जुन सुरेन्द्र गोविन्द जोशीले स्थापना गर्नुभयो, 5-5 लाखको छ, त्यो यस वर्ष हामीले सुरु गर्दैछौँ। र मेरो परिवारबाट सुरु भएको लिट्रेसी हिरो अवार्ड जुन 7 लाख रुपियाँको छ, 7 क्षेत्रका 14 जना शिक्षक शिक्षिकालाई हरेक 2 वर्षमा दिने, त्यो पनि यो वर्ष सुरु गरेका छौँ। र यो वर्ष हामीले वेबसाइटलाई नयाँ डिजाइन गरेर अध्यक्षले नै अपलोड गर्ने गरेर सुरु गरेका छौँ, जसमा अध्यक्षले आफ्नो मेम्बरको डाटा क्लिक गर्दाखेरि बर्थडे विस गर्दा त्यो अटोमेटिकली उहाँको एसएमएसमा पुग्छ। एनिभर्सरी क्लिक गर्दा तपाईँले पैसा तिर्नु पर्दैन, त्यसमा क्लिक गरेपछि अटोमेटिकली जान्छ। तपाईँहरूलाई थाहा छ कि थाहा छैन? र प्लिज धेरै साथीहरूले त्यो rotaryecosoft.com गएर त्यो वेबसाइटको प्रयोग गर्नुहोला र let's be connected with each other through Rotary, through website. यस्ता यस्ता कुराहरू हामी गर्न गइरहेछौँ। यी कसरी सम्भव भयो त? तपाईँहरूको involvement, due to my torch bearer president, कि हामीहरू कनेक्टेड छौँ र हामीलाई र मलाई काम गर्न उहाँले एकदम हौसला गर्नुहुन्छ। अरू बेला अरू प्रेसिडेन्टलाई गभर्नरले गर्नुपर्छ, फोन गर्नुपर्छ, तर म खुसी छु, म भाग्यमानी छु, मलाई चाहिँ प्रेसिडेन्टले मलाई नि दाइ यसो गरौँ, गभर्नर साहब यसो गरौँ भन्छ। So I would like to recognize all the president who are over here. Please big big, big hands for them. को को हुनुहुन्छ अध्यक्ष? अन्तमा पुनः be with your family, connect with your family, then you will enjoy Rotary. र मेरो गुरुले भन्नुहुन्छ, let's make a fun, enjoy through Rotary. रोटरीमा आएर तपाईँहरू तनाव नलिनुहोस्। घरको तनाव छ, मिटिङमा आएर तनाव लिएर के गर्ने? मिटिङमा आउनै पर्दैन, आउनै मन लाग्दैन। त्यसकारण being a Rotarian, when you come to club, make happy, एकदम खुसी हुनुहोस्, रमाइलो हुनुहोस्, अध्यक्षलाई भन्नुहोस्, चिया खुवाउनुहोस्। This is his year and he is ready to do. उहाँले भर्खरै मलाई भन्यो, मैले त स्पाउसहरूलाई 77वटा साडी किनिदिएँ। यस्तो the spirit of यो तपाईँको फलो अब अरू प्रेसिडेन्टले पनि गर्नेछ। Are you ready for that? Yes. त्यो अन्तमा रोटरीलाई हामीले अझ बढी उज्यालो बनाऊ, let's celebrate Rotary, make a fun भन्दै 19-20 का रोटरी अध्यक्ष राजु र सरितालाई म उज्जवल भविष्य कामना गर्दै बिदा हुन चाहन्छु।
आउँदैछु। अब प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको हुनाले अध्यक्ष रोटरियन राजु पौडेलजीलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। साथै प्रमुख अतिथिलाई पनि
ह्यान्डओभर गर्दैछु टोकन अफ लभ।
लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा धन्यवाद ज्ञापन गरिदिनु हुन प्रेसिडेन्ट नोमिनी रोटरियन डाक्टर ओम बहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब यो रोटरीको आजको प्रोग्राम, जसलाई हामी पदस्थापन अथवा इन्स्टलेसन प्रोग्राम भनेर सेलिब्रेसनको रूपमा अथवा यसलाई उत्सवको रूपमा मनाउँछौँ, जुन कि वर्षको एकचोटि आउने दसैँ, त्यस्तै नै आजको यो इन्स्टलेसन अथवा पदस्थापना दिवसलाई हामी सम्पूर्ण रोटरीका क्लबहरूले दसैँ जस्तै मनाउने गरी आज यो दिनलाई चितवन रोटरी क्लबले पनि यो मनाउन गइरहेको छ। यस सेलिब्रेसनलाई आउँदो वर्षको लागि 19-20 को लागि शुभकामना दिन सम्पूर्ण रोटरियन, अन्य अतिथिज्यूहरू अथवा शुभचिन्तकज्यूहरू जो यहाँ आमन्त्रित गर्नु हुनुभएको छ, यहाँहरू सम्पूर्णमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथसाथै आजका प्रमुख अतिथि जो साँच्चै भन्ने हो भने चितवन रोटरी क्लबले नै स्पोन्सर गरेर बनेको रोटरी क्लब अफ पोखराबाट जो आज हामीले पाएका छौँ प्रमुख अतिथि, उहाँले अघि नै आफ्नो स्पिचमा भन्नुभएको थियो चितवन रोटरी क्लब भएको कारणले नै म आज यहाँ उपस्थित भएको छु भन्ने, किनभने त्यो एउटा चितवन रोटरी क्लबले एट्र्याक्सनको बिन्दु बनाएको छ। त्यसै कारणले गर्दाखेरि उहाँ आज आफ्ना विभिन्न कार्यहरूलाई पनि स्थगन गरेर यहाँ आइदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै अब मैले यहाँ सम्पूर्ण उपस्थित हुनुहुने हाम्रा पूर्व डिस्ट्रिक्ट गभर्नर, त्यस्तै असिस्टेन्ट गभर्नरहरू र निवर्तमान अध्यक्ष रोटरियन कपिल बाबु खनाल र आज मैले सम्झिने, किनभने हामीले इन्स्टलेसन प्रोग्राम आज किन गर्न लागिरहेछौँ भने नि हाम्रा संस्थापक अध्यक्ष रोटरियन केएल भूषणज्यूले जब यो स्थापना गरिदिनु भयो, त्यसै कारणले गर्दा नै आज हामी यो इन्स्टलेसन प्रोग्राम भनेर नि मनाउन लागिरहेका छौँ। त्यसै कारणले उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रा पास्ट प्रेसिडेन्टहरू र अन्य जुन चार्टर मेम्बरहरू हुनुहुन्छ, उहाँहरूको एकदमै सशक्त प्रयासले गर्दाखेरि आज यो चितवन रोटरी क्लब चाहिँ यो स्थितिमा आउन सकेको छ। साथै आज उपस्थित हुनुहुने सम्पूर्ण अतिथिगणहरू र स्पोन्सरहरू हाम्रो क्लबलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि विभिन्न प्रोजेक्टहरूमा दाता बनेर आइदिनुभएका सम्पूर्ण दाताहरू र आज उपस्थित हुनुहुने पत्रकार बन्धुहरू, स्पाउजहरू, साथसाथै रोट्र्याक्टरज्यूहरू र यो होटल गार्डन रिसोर्टलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भनिन्छ, हामी के भन्छौँ भने कर्म गर फलको आशा नगर भनेर। हामी रोटरियन भएर जहिले पनि नि हामी गीताको सधैँ नै शरण गर्न चाहन्छौँ। गीताले 18 अध्याय भए तापनि गीतामा हामीले भन्ने गर्छौँ कि कर्म गर फलको आशा नगर भनेर। त्यसैले रोटरियनहरू पनि हामी कर्मको गर्नको लागि अगाडि पक्कै रहनेछौँ। र आज धेरै नै समय भइसकेको छ, म धेरै कुरो भन्दिनँ र सम्पूर्ण उपस्थित सज्जनवृन्द, रोटरियन र हाम्रा प्रमुख अतिथि लगायत सम्पूर्ण यहाँ उपस्थित हुनेहरूलाई धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
अब अध्यक्षज्यूलाई देशको सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी र Rotary International President Rotarian Mark Delano मेलोनीको सम्मानमा टोस्ट प्रपोजल राख्दै सम्मानित सभाको औपचारिक कार्यक्रम समापन भएको घोषणा गरिदिन अनुरोध गर्दछु। साथ यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यसै गरी हाम्रा Rotary International President Mark Daniel मेलोनीको सम्मानमा र उहाँको सुस्वास्थ्यको लागि टोस्ट प्रस्ताव पारित गरिदिन अनुरोध गर्दछु।